ग्रामीण भेगमा साइबर सुरक्षा र डिजिटल साक्षरताको प्रवर्धन गर्न भोजपुरको अरुण गाउँपालिका 4 फालियाटारमा कार्यालय स्थापना गरिएको छ। नेपाल प्रहरीका पूर्व एआइजी भीम ढकालको पहलमा IT सम्बन्धी काम गर्ने जेनेस कार्यालय स्थापना गरिएको हो। कार्यालयले इन्टरनेट मार्फत आय आर्जन, रोजगारी सृजना र डिजिटल जागरुकतासँगै सचेतना फैलाउने उद्देश्य लिएको छ। पूर्व एआइजी ढकालले आफ्नो जन्मथलोमा सूचना प्रविधिको विकास गर्दै अरुणलाई भोजपुरको IT hub बनाउने लक्ष्य लिएको बताउनुभयो। उहाँका अनुसार यो कार्यालय अमेरिकी मुख्यालय भएको जेनेस बहुराष्ट्रिय कम्पनीको सहयोगमा सञ्चालनमा ल्याइएको हो। पछिल्लो समय इन्टरनेटको माध्यमबाट हुने आपराधिक क्रियाकलाप न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यले दुर्गम क्षेत्रमा सेवा विस्तार गर्ने योजनाका साथ कार्यालय सञ्चालन गरिएको ढकालको भनाइ छ।
युवाहरू बाहिर विदेश गइराखेको अवस्था छ। अब युवाहरूलाई चाहिँ हामीले चाहिँ गाउँमै अड्याउने चाहिँ एउटा महत्त्वपूर्ण माध्यम भनेको चाहिँ अहिले IT भएको छ। 300 प्लस युवाहरूले अहिले चाहिँ वर्क फ्रम होम भने जस्तै नेपालबाटै विदेशको कामहरू गरिराखेका छन्। र यसमा चाहिँ नेपालको कन्टेक्स्टमा भन्ने हो भने यो कम्पनीले 30% भन्दा ज्यादा कम्पनी कार्यालयहरूसँग चाहिँ यसको चाहिँ सहकार्य छ, उनीहरूलाई सेवा दिइराखेको चाहिँ अवस्था छ। र नेपालमा कोभिडको टाइममा चाहिँ जुम भित्र्याउने पनि यही कम्पनी हो। र यसले चाहिँ यो सहरमा मात्रै नभएर यसलाई चाहिँ गाउँमा पनि लानुपर्छ भनिकन हामीले भोजपुरलाई चाहिँ यसैको चाहिँ क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउने गरिराखेका छौँ।
4 महिनाको तयारीपछि सञ्चालनमा ल्याइएको कार्यालयबाट स्थानीय युवा युवतीलाई इन्टरनेटको प्रयोग, साइबर सुरक्षा, अनलाइन रोजगारका अवसर, ई कमर्स र डिजिटल बजारबारे तालिम दिइनेछ। हालसम्म तालिम लिएका 3 जनालाई रोजगारी समेत प्रदान गरिएको छ। कार्यालयबाट डिजिटल साक्षरता, साइबर सुरक्षा, ई कमर्स, अनलाइन बजार प्रवर्धन र दैनिक इन्टरनेट सम्बन्धी काममा आवश्यक सेवा प्रदान गरिनेछ। मुख्य रूपमा गाउँका युवाहरूलाई प्रविधिको सही प्रयोग मार्फत आत्मनिर्भर बनाउने अपेक्षा रहेको जनाइएको छ।